चाहिँ यो गोसाइकुण्ड मन्दिरबाट हामी त्रिशुलधारा भएर है, अनि यता कुण्ड परिक्रमा गर्दैछौँ हामी अहिले।
कुण्ड परिक्रमा गर्दै ठ्याक्क कुण्डको पूर्वी साइडमा।
दाजुभाइ बिच भागमा छौँ होइन त, पूर्वी साइडमा छौँ। यताबाट यो राउन्डिङ हान्दैछौँ। सकेसम्म नरोकिकन गरिरहेछौँ, कुदिरहेछौँ। पानी परिरहेछ यस्तो हेर्नुहोस्, ए दुईजना पानी परिरहेछ, छाता ओढ्दैछौँ हामी चाहिँ। यही हो भगवान्सँग माग्ने कुरा, धेरै छैन। भगवान्ले देखेका नदेखेका काहीँ छैनन्। सुख शान्ति देऊ, घर परिवार इष्टमित्र, राम्रोलाई राम्रो बनाइदियो, नराम्रो नराम्रो बनाइदियो।
राम्रो बनाइदियो। ल धन्यवाद।
अब हामी आधी घन्टा हिँड्दाखेरि आधी जति हुन लाग्यो होइन,
लगभग 1 घन्टा लाग्ने छ।
एक घन्टा लाग्ने रहेछ कुण्डलाई परिक्रमा गर्नलाई। थकाइको अनुभूति हुँदा हुँदै पनि महादेवको नाम लिएर घुम्न लाग्दाखेरि त्यति थकाइको अनुभूति भएको छैन है।
एकदम फुर्ती आइरहेछ घुम्नलाई, त्यस्तो थकान महसुस भएको छैन।
फुर्ती आएको छ। सूर्यकुण्ड जाने भनेको भएको छैन। सूर्यकुण्ड जाने भनेको पानीले अलिकति सकिएन,
पानीले सकिएन अलिक, हामीलाई अलिक टाढै रहेछन्, 2 घन्टा लगभग लाग्ने।
टाढै रहेछन् भयो, 2 साढे 2 घन्टा, 3 घन्टा
अनि त्यो हुनाले गर्दाखेरि अब बेलुकाको समय नै भयो। त्यही
सक्यो भने पैसा खस्यो तपाईँको त्यहाँ।
पैसा खस्यो, ल न पैसा खस्यो, भिजिसक्यो पैसा।
त्यहाँ चाहिँ मान्छे यस्तो बिचबिचमा पनि यस्तो ढुङ्गा बनाउँदो रहेछ नि, हेर्नुहोस्।
घर बनाएको अरे यिनले,
घर बनाएका महादेवको थानमा स्वर्ग
स्वर्गमा गएर बस्ने ठाउँ बनाएको
बनाएका अरे। हामीले त्यो चाहिँ बनाएन, तल एउटा हो नि बाटो,
र तल अलिक हिलो त
यताबाट हो बाटो चाहिँ,
त्यहाँ पनि मूर्ति पनि मिल्छ।
उता पनि कुण्डै हो।
पिक पनि यहाँ
जमिन रहेछ यहाँनिर।
हेलिकप्टर यहाँ बस्ने हेलिप्याड
हेलिकप्टर हेलिप्याड यहाँ बसेर दर्शन गर्न मिल्ने रहेछ है। त्यहाँ लेडिज टोली आएको छ नि छैन।
ऊ परतिर छन् आज
हेलिप्याड रोकेर यहाँबाट हामी दर्शन गर्न मिल्ने रहेछ। ऊ त्यहाँ रहेछ, हेरिरहेको है, खतम भयो नि त। ऊ त्यो भित्तामा जाउँ।
सबै केटी मान्छेहरू।
फुस्किम फुस्किम भइसक्यो, यतै आउँछ त्यहाँ पानीमा कुटिँदै होइन त
ओहो कुटिँदै
हामी परिक्रमा गर्दैछौँ।
अलि माथिबाट आउँदै त्यहाँ पानी जग्गा
ऊ त्यो भित्तामा जाउँ
भित्रभन्दा माथिबाट जानुपर्छ कि हामी।
हुन्छ। यहाँ चाहिँ यस्तो रहेछ अन्त खोलैभरि रोकिन्छ एकचोटि। अन्त यहाँ खोलैभरि चाहिँ घर बनाउँदो रहेछ यहाँतिर। यो मन्दिर परिक्रमा गर्न पर्ने रहेछ पनि यहाँबाट देख्यो। त्रिशुल धारा, यो इन्द्रेणी, यता सूर्यकुण्ड, यो मेलम्ची हुँदै चिकरबेसी हुँदै जाने बाटो यता जाँदो रहेछन्। अनि त्रिशुल हेर्नु त यहाँ ल जाउँ त माथिबाट जाने हामी।
हराउने भयो भने त यार पानी।
भने अब छाता ओझेल पार्ने हामीले होइन हजुर,
हो।
हाम्रो जानुहुन्न, यहीँ ठिक छ।